नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषद विस्तार हुन सकेन, मन्त्रालयको संख्या बढाउने प्रयास हुँदै। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ र गैंडाको संख्यामा वृद्धि, 44वटा पाटे बाघ र 23वटा एकसिंगे गैंडा पुगेको तथ्याङ्क। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा निर्वाचन प्रणाली र नियुक्ति प्रणालीको विरोध, ठूला दलहरू अलग अलग भए पनि सारमा एउटै भएको भनाई। र एसीसी प्रिमियर कप T20 को सेमिफाइनलमा नेपाल युएबाट पराजित, एसिया कप खेल्ने सपना सकियो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषद विस्तार कार्य अघि बढ्न सकेको छैन। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्री परिषद विस्तारका लागि शुक्रबार बिहानदेखि नै प्रयास गरे पनि सफल हुन सकेको छैन। बिहिबार मात्र नियुक्त मुख्यमन्त्री सोडारीले नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्त गरे पनि सोही पार्टीका टीकादेवी थापाले बिना विभागीय मन्त्री बन्न अस्वीकार गर्नुभएको छ। मुख्यमन्त्री सोडारी नेतृत्वको सरकारलाई समर्थन गरेको एमाले यसअघि नै सरकारमा सहभागी नहुने र बाहिरबाट समर्थन गर्ने घोषणा गरिसकेको छ। एमाले मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत लिने समयसम्म पर्खिने रणनीति समेत बनाएको बताइएको छ। सोडारी नेतृत्वको सरकारलाई एमालेका साथै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीका 2 जना र 1 जना स्वतन्त्र सांसदले समर्थन गर्नुभएको थियो। तर नागरिक उन्मुक्तिका सांसद टीकादेवी थापाले मन्त्रालय फुटाएर संख्या बढाउने कार्य गलत भएको भन्दै सहभागी नहुने र सरकारलाई समर्थन पनि नगर्ने बताउनु भएको छ। यद्यपि सांसद थापाले सरकारलाई समर्थन नदिने पत्र भने प्रदेश प्रमुखको कार्यालयमा पेश गर्नुभएको छैन। प्रदेश सत्ता गठबन्धन दलहरूबीच मन्त्रालय फुटाएर संख्या बढाउने बारे पनि छलफल भइरहेको छ। हाल सुदूरपश्चिम प्रदेशमा 6वटा मन्त्रालय रहेका छन्। सत्ता गठबन्धनमा धेरैजनालाई मन्त्री बनाउनु पर्ने भएकाले मन्त्रालयको संख्या 8 भन्दा बढी बनाउनु पर्ने बाध्यता रहेको बताइन्छ। पश्चिम नेपालको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ र गैंडाको संख्यामा पछिल्ला वर्षहरूमा वृद्धि भइरहेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाटे बाघ र एकसिंगे गैंडाको संख्या र फैलावट क्षेत्रबारे गरिएको विस्तृत अनुगमनमा बाघ र गैंडाको संख्यामा वृद्धि भएको पाइएको छ। पछिल्लो विस्तृत अनुगमनमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 44वटा पाटे बाघ र 23वटा एकसिंगे गैंडा रहेको पाइएको छ। शुक्लाफाटामा गत वर्षको मङ्सिर 24 गतेदेखि पुस 15 गतेसम्म 91वटा क्यामेरा ट्र्यापिङ मार्फत बाघको अनुगमन गरिएको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार निकुञ्जमा सन् 2013मा 17वटा बाघ रहेका थिए। त्यस्तै सन् 2018मा 16वटा, 2021मा 19 र सन् 2022मा 36वटा पाटे बाघ रहेका थिए। त्यस्तै सन् 2008मा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा एकसिंगे गैंडाको संख्या 5वटा रहेकोमा सन् 2024को सुरुमा 23 पुगेका छन्। राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार निकुञ्जमा सन् 2013मा एकसिंगे गैंडाको संख्या 7, 2015मा 8, 2018मा 17 र 2022मा 20वटा पुगेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाटे बाघ, एकसिंगे गैंडा, अजिङ्गर, जङ्गली हात्ती, बारसिंगा, कृष्णसार, सालक, नीलगाई, सुनगोहरो, चितुवा, हरिण, लगुना, रतुवा, हिस्पिडा, खरायो, बदेल लगायतका दुर्लभ र सङ्कटापन्न जङ्गली जनावरको बास रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले वर्तमान निर्वाचन प्रणालीले समस्या निम्ताएको बताउनु भएको छ। उहाँले अहिलेको निर्वाचन प्रणाली र संवैधानिक संस्थाहरूमा नियुक्ति प्रणाली गलत रहेको बताउनुभयो। शुक्रबार बझाङको उपचुनावका सिलसिलामा चैनपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष लिङ्देनले काङ्ग्रेस, एमाले, माओवादी केन्द्र सहितका ठूला दलहरू मुलुकमा समस्या बढाउन समान रूपमा जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको निर्वाचन प्रणाली, नियुक्ति प्रणालीमा सुधार आवश्यकता रहेको चर्चा गर्नुभयो। चुनावी सभामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपाका बझाङका अध्यक्ष वीरेन्द्र मल्ल लगायतको मन्तव्य व्यक्त गर्नुभएको थियो। ओमानमा जारी ACC T20 premier cup क्रिकेटको पहिलो सेमिफाइनलमा नेपाल युएईबाट पराजित भएको छ। हारसँगै नेपालको एसिया कप खेल्ने सपना पनि चकनाचुर भएको छ। समूह चरणको खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्दै लगातार चार खेलमा जित हासिल गरेको नेपालका लागि शुक्रबारको सेमिफाइनल निकै दुखद रह्यो। पहिलो सेमिफाइनलमा नेपाललाई युएईले 6 विकेटले पराजित गरेपछि नेपालको जारी एसिसी प्रिमियर कप T20को फाइनलको यात्रा टुङ्गिएको छ। टस हारेर पहिलो ब्याटिङ गर्न निम्त्याएको नेपालको सुरुदेखि नै फितलो प्रदर्शन रह्यो। फलत नेपाल 17.2 ओभरमा 9 विकेट गुमाएर 119 रनमा सीमित भयो। नेपालको ब्याटिङ पारीमा सन्दीप जोराले 50 रन तथा गुलसन झाले 20 रन बनाए पनि अरू खेलाडीले छिटो छिटो पवेलियन फर्केपछि नेपाल सामान्य रन स्कोरमा सीमित भएको थियो। प्रत्युत्तरमा युएईले 17.2 ओभरमा 4 विकेट गुमाएर लक्ष्य हासिल गर्यो। युएईका आलिसान सराफुले अवजित 55 रन बनाए भने विष्णु सुकुमरनले 28 रन बनाए। बैतडीमा बिजुलीको बिल नतिर्ने पार्टी कार्यालयको लाइन काटिएको छ। 6 वर्षदेखि विद्युत महसुल नतिरेपछि तीनवटा मुख्य राजनैतिक पार्टीको कार्यालयको जडान गरिएको बत्तीको लाइन काटिएको हो। नेपाल विद्युत प्राधिकरण विद्युत वितरण केन्द्र बैतडीले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी कार्यालयको लाइन काटेको हो। नियमअनुसार 3 महिनाभित्र विद्युत महसुल बुझाउनु पर्ने भए पनि राजनीतिक पार्टीले 6 वर्षसम्म बिजुली बालेर महसुल नतिरेपछि बाध्य भएर लाइन काटिएको विद्युत वितरण केन्द्र बैतडीका प्रमुख जनार्दन पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार काङ्ग्रेसले 41,000, एमाले 18,000 र माओवादी केन्द्रले 47,000 विद्युत महसुल तिर्न बाँकी छ। विद्युत वितरण केन्द्रले नियम पद्धति अनुसार विद्युत महसुल नतिर्ने राजनीतिक दलसहित 122वटा सरकारी कार्यालयको लाइन काट्ने सूची तयार पारेको छ। महसुल नतिर्ने ती सरकारी कार्यालयबाट 17,51,119 रुपियाँ र अन्य ग्राहकबाट 65,99,322 रुपियाँ गरी 1 करोड रुपियाँ महसुल उठाउन बाँकी रहेको विद्युत कार्यालयले जानकारी दिएको छ। कैलालीको भजनीमा गहुँ बालीमा आगलागी भएको छ। भजनी नगरपालिका वडा नम्बर 8 गौरचौरका टेङ्ना चौधरीको गहुँबालीमा आगलागी भएको हो। गहुँबालीमा आगलागी हुँदा 8 कट्टा जमिनमा लगाएको गहुँबाली जलेर नष्ट भएको छ। विद्युत लाइन सर्ट भई बिहिबार गहुँबालीमा आगलागी भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र कैलालीले जनाएको छ। त्यस्तै बिहिबार जोशीपुरका परशुराम चौधरीको 13 कट्टा जमिनमा पनि लगाएको गहुँमा आगलागी भएको थियो। कैलालीमा झन्डै 1.5 लाख मूल्यको ब्रोइलर कुखुरासहित अवैध सामान बरामद गरिएको छ। जिल्लाका विभिन्न स्थानबाट 1,29,460 रुपियाँ बराबरको ब्रोइलर कुखुरासहितको अवैध सामान बरामद गरिएको हो। धनगढी उपमहानगरपालिका 2 ट्राफिक चौराहा नजिक, पुरानो भन्सार रोड नजिक, धनगढी 12 जुगेडा र भजनी नगरपालिका 3 पकडिया डाँडाबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याएका अन्दाजी उक्त मूल्यका प्याज, चिनी, पास्ता, डिने प्लेट, खाने तेल, ब्रोइलर कुखुरा लगायतका सामान बिहिबार जिल्ला प्रहरी कार्यालय कैलाली तथा मातहतका प्रहरी कार्यालयबाट खटिएको गस्ती टोलीले फेला पारी नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालय धनगढीले जानकारी दिएको छ। बाजुरामा नदीमा बगेर बेपत्ता भएका दुई बालिका अझै फेला परेका छैनन्। जगन्नाथ गाउँपालिका 2 बस्केना बस्ने नन्दबहादुर शाहीकी छोरी 15 वर्षीय सोबिना शाह र सोही ठाउँ बस्ने भूपेन्द्र शाहीकी छोरी 13 वर्षीय सन्जु कुमारी शाही बिहिबार दिउँसो घर नजिकै कर्णाली नदीमा नुहाउने क्रममा बगेर बेपत्ता भएका थिए। प्रहरीले दुवै बालिकाको खोजी कार्य भइरहेको बताएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराले जिल्ला र मातहतका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले खोजी कार्य गरिरहेको जानकारी दिएको छ।
दार्चुलामा भारत सरकारको सहयोगमा एक विद्यालय भवनको उद्घाटन गरिएको छ भने एक विद्यालय भवनको शिलान्यास गरिएको छ। दुहु गाउँपालिका स्थित जनविकास माध्यमिक विद्यालय भवनको उद्घाटन गरिएको छ भने ब्यास गाउँपालिका 6 स्थित हिमालय माध्यमिक विद्यालय भवनको शिलान्यास भएको छ। दुवै भवनको लागत करिब 6 करोड रहेको छ। ब्यास गाउँपालिकाका अध्यक्ष मंगल सिंह धामी र भारतीय राजदूतावास काठमाडौँका द्वितीय सचिव प्रशान्त कुमार सेनाले भारत सरकारको 2 करोड 82 लाख आर्थिक सहयोगमा निर्माण हुने हिमालय माध्यमिक विद्यालय भवनको शिलान्यास गरेका हुन्। त्यसैगरी नेपाल भारत विकास सहकार्य अन्तर्गत 3 करोड 37 लाख निर्माण गरिएको जनविकास माध्यमिक विद्यालयको भवनको दुहु गाउँपालिकाका अध्यक्ष नरेन्द्र बहादुर सिंह बडाल र द्वितीय सचिव प्रशान्त कुमार सेनाले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सुदूरपश्चिमले अब्बल प्रदर्शन गरेको छ। 13औं राष्ट्रपति रनिङ सिल्डमा 7 स्वर्णमै सीमित रहेको सुदूरपश्चिमले यसपटक भने राष्ट्रपति रनिङ सिल्डमा 19 स्वर्ण, 12 रजत र 18 काँस्य गरी 49 पदकसहित शीर्ष स्थान हासिल गरेको हो। बागमती 17 स्वर्ण, 13 रजत र 15 काँस्य साथ दोस्रो भयो। तेस्रो स्थानमा कर्णाली 10 स्वर्ण, 5 रजत र 16 काँस्य हात पार्यो। 8 स्वर्ण, 9 रजत र 9 काँस्य जितेको कोशी चौथो भयो। अघिल्ला 3 संस्करणमा लगातार उपाधि जितेको लुम्बिनी 6 स्वर्ण, 11 रजत, 18 काँस्य साथ पाँचौं स्थानमा रह्यो। 7 प्रदेश टिमको सहभागिता रहेको प्रतियोगितामा 3 स्वर्ण, 10 रजत, 13 काँस्य 7 गण्डकी छैटौं तथा 3 स्वर्ण, 6 रजत र 9 काँस्य 7 मध्य प्रदेश सातौं स्थान हासिल गर्न सफल भएको थियो। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगमा एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा मन्त्री परिषद विस्तार हुन सकेन, मन्त्रालयको संख्या बढाउने प्रयास हुँदै। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ र गैडाको संख्यामा वृद्धि, 44वटा पाटे बाघ र 23वटा एकसिंगे गैडा पुगेको तथ्याङ्क। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा निर्वाचन प्रणाली र नियुक्ति प्रणालीको विरोध, ठूला दलहरू अलग अलग भए पनि सारमा एउटै भएको भनाई। र एसिसी प्रिमियर कप T20 को सेमिफाइनलमा नेपाल युएबाट पराजित, एसिया कप खेल्ने सपना सकियो। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।